ह्याप्पी असार 15।
First time.
सबै देखाउनु पर्यो भनेको त हतार हतार खाएछ है यसले त, के खालको मान्छे। फाइनली साथीहरू, हामी चाहिँ पुलिस स्टेसन जाँदैछौँ। दाइ आउनुभयो? तर तिमीले जन्माएको तर हामीले हुर्काएको हो के भन त। मलाई त खानु मन पनि थिएन।
मलाई पनि है त्यो चाहिँ।
के चाहिँ लौ आकाश खाउले। हेलो साथीहरू, good morning, welcome back to my mini vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई चाहिँ आज असार 15 को ह्याप्पी के भन्छ सानो? ह्याप्पी असार 15। अनि असार 15 को धेरै धेरै शुभकामना। आज त दही चुरा खाने दिन हो नि त असार 15 गते, त्यसैले सबैजनालाई चाहिँ ह्याप्पी असार 15 गते मेरो युट्युब फ्यामिलीहरू। अनि सो म चाहिँ खासै सन्चो पनि छैन नि त, अब 11 बजी चाहिँ उता पुग्नुपर्ने छ म चाहिँ गौशाला चौकीमा। सो अहिले चाहिँ हामी बिहान चाहिँ अब के खान लगाएको भने दही चिउरा अनि केरा आँप खान लगाएको। अनि सानो यहाँ चाहिँ, हेलो सानो, उसलाई त तिमीलाई त त्यो चक्कु नदेखाउ न, तिमीलाई त नि तिमी पथरीदेखि कसरी चाहिँ उडेर काठमाडौँ आइपुग्यो हो, फेरि हाम्रो भेट भयो।
हेलो, यता किन देखाउनु?
म जहाँ जहाँ सानो पनि त्यहीँ त्यहीँ नानीलाई पनि काठमाडौँमै पढाउने भएर, नानी बाबुलाई पनि काठमाडौँमै पढाउनु भएर चाहिँ काठमाडौँ आइसकेको छौँ हामी, होइन?
सक्कु देखाउ।
देखाउ देखाउ काट। अनि अब चाहिँ हामी आँप दही चुरा खान लगाएको छौँ, केरा हेर्दै गर्नु होला है त साथीहरू है। अब हामी खान्छौँ।
काटिसकेको
सबैजनालाई ह्याप्पी असार 15। सबै देखाउनु पर्यो भनेको त हतार हतार खाएछ है यसले त, के खालको मान्छे। भोकाएर यता हेर छोरो, कस्तो छिटो खाएको अनि तिमीले यार, सबै सकेछ। यो चाहिँ हाम्रो दही चुरा अनि केरा चाहिँ काँचो पर्यो है सानो,
बाहिर कुखुरा हेर्दा चाहिँ पहेँलो देखेछ अनि भित्र
काँचै छ। आम्मा हो त रहेछ त, काँचै रहेछ केरा त।
त्यो काँचो खै हेर न कस्तो काँक्रे।
ल साथीहरू, अब चाहिँ हामी दही चुरा खान्छौँ। अनि मनोज मुना बाई बुहारीकोमा जाने हो। अब म अहिले साथीकोमा आएको छु हिजोदेखि। मिठो छ। फाइनली साथीहरू, हामी चाहिँ पुलिस स्टेसन जाँदैछौँ। दाइ आउनुभयो? तपाईँलाई नि welcome छ मेरो भ्लगमा। उता पुलिस स्टेसनमा हिजो गएको थियौँ। अनि एक दिन त एक घन्टा त म पनि थुन्ने नि दाइ, मलाई माइतीहरू सम्झिरहेको थिएँ, मलाई भेट्न आउँछन् आउँदैनन् भनेर। ए ल ल, हामी अहिले आउँछौँ। हुन्छ दाइ। ए अनि मेरो एउटा काम गरिदिनु है दाइ, त्यहाँ भाइलाई भनेको छु मैले। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। सो अब चाहिँ गएर अब त्यहीँनिर त्यहीँको कागजहरू हुन्छ होला नि त, यस्तो यस्तो गर्नु भनेर। अनि त्यही भएर हामीलाई चाहिँ कल आइसकेको छ, आउनु न तपाईँहरू भनेर। सो हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला। त्यहाँ गएर त अब भिडियो खिच्न मिल्दैन, बाहिर निक्लेपछि भिडियो बनाउँछु है त। आज अनि असार 15 गते जाँदैछौँ, फोन गरेर बोलाइसकेको छ। हिँड्दै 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 आनन्द पारामा होइन। सो त्यही भएर चाहिँ हामी जाँदैछौँ। अब हेर्दै गर्नु होला, त्यहाँभित्र त भिडियोहरू खिच्न पाउँदैन। अब
हेलो,
ह्याप्पी ह्याप्पी असार 15। ओ हेलो, ओ hello, happy असार 15,
hello,
पछापट्टि पो हेरिरहेको।
ह्याप्पी असार 15।
first time, first time मनाउँदैछु म भन्दैछ होला सायद।
बाउ छोरी हामी चाहिँ असार 15 मनाउनु लागेको। यहाँ एउटा कान कटाएको कटाइ काठमाडौँबाट काठमाडौँ आइपुगेर के छ खबर? ठिक छ? आज ह्याप्पी असार 15 को के छ स्पेसल?
आज हामी धेरै पछि भेट, धेरै पछि भन्नाले हामी अब धेरै दिन बस्यो नि त गाउँमा, अनि त्यसपछि हामी काठमाडौँ पनि आइपुग्यौँ होइन।
धेरै दिन गाउँ गएको थियौँ नि त।
आज चाहिँ ठ्याक्कै असार 15को दिन, अनि यहाँ चाहिँ रमाइलो।
अनि अब हामी चाहिँ दही चिउरा खाने दिन है आज। दही चिउरा खान लाग्यो, हामी दही चिउरा खान आइपुग्यौँ।
दही चुरामा चाहिँ हामी एक फ्यामिली एक भएको छौँ होइन अघि।
उतातिर दाइ
अनि हाम्रो दही चुरा चाहिँ यसरी हुँदैछ। ओ हेलो
रचना बहिनी।
रचना बहिनी, यता फुपू हाम्रो कान्छी फुपू, यता दाईहरू हुनुहुन्छ, भाइहरू राम्रो पो देखिँदो रहेछ हौ। अनि तिम्रो खबर चाहिँ के छ ठुलो मान्छे? ए हाँसेको के छ खबर?
के छ हौ?
तिमीलाई कहिले यहाँ दही खुवाउनु यसो गरेर?
के छ?
अब छिट्टै आउँदैछ नि होइन?
अब 15, 16, 17, 18, 19, 4 दिन।
4 दिन।
4 दिन बाँकी छ, 4 दिन बाँकी छ अब।
हाम्रो चाहिँ नानीको 19 गते पास्मी खाना खुवाउने दिन, इन्भाइट सबैजनालाई भनेर सबैजना आउनुहुन्छ।
आउनु होला।
गुरुङ र
ओ हेलो, उनी अब 4 दिन छ भात खाने, सबैले सबै खुवाएर पेट यत्रो बनाइदिनुपर्छ ल। ल
हुन्छ।
यसको चाहिँ पास्नी रे कहिले अरे कति गते रे?
19 गते।
जन्मिनु मात्रै साह्रो हुर्किहाल्छ कि केटाकेटीहरू।
ले अस्ति भर्खर जन्मेको छ, अब छोरीले मम खाने बेला भइसक्यो।
अन्त तिमीले जन्माएको तर हामीले हुर्काएको हो के भन त, एकछिन मात्रै हो नि होइन, 2-3 दिन।
5 महिना त कम्प्लिट भइसक्यो नि त।
यो जन्मिँदाखेरि कस्तो दुःख पो गरेको छ त हामीले, यो मोती जन्मिँदा त। ए म रुको यसलाई हस्पिटल छोडेर आउँदा नि, नि रुँदैन पनि, खालि हाँस्नु मात्रै उसलाई चाहिँ। मै के गरेको त्यो मुख
उठ्यो उठ्यो ल, उठ्यो उठ्यो।
हेर्दा हेर्दै हुर्क्यो है। भाइ बुहारीको बच्चा पनि छोरी पनि हिजो अस्ति जस्तो लाग्छ। मुना त नानी जन्मिसकेपछि झन् पो तरुनी कन्ने केटी जस्तो देखिँदो रहेछ,
बच्चा जस्तै।
बच्चा जस्तै के।
बच्चा त हो नि होइन, बच्चाको आमा पो भयो।
है ल अब चाहिँ हामी दही चिउरा खान्छौँ। खोइ कहाँ गयो जेठी बहिनी? हो जेठी बहिनी कति धेरै राम्री भएर बसेको। लु सबै के पो भन्छ अरे, मलाई त खानु मन पनि थिएन।
ओइ मलाई पनि हो है त्यो चाहिँ।
के चाहिँ को
यो
यो चाहिँ मलाई पनि हो भन्दै जान्छ। के हो, के मागेको तिमीले?
के भन्छ त?
अचार। मलाई गुलियो मात्रै खान मन लाग्दैन।
के को त हो र? यहाँ छन् बाउ छोरी चाहिँ। आऊ यता आऊ, यता यता यता, यहाँ आउनु, यहाँ यहाँ आउनु खोजेको हेर न, पल्टिने पो भइसकेको छ त। पल्टेर राति त कता कता पुग्दो रहेछ यो।
ल बस ल।
निउले निउले अनि कि मलाई त थोरै है, म धेरै खाँदिनँ कि भाइ। लौ आकाश खाउले,
ल छोरी हामी खाने।
लु बाउ छोरी खाऊ। खै मुना, मलाई पनि चम्ची देऊ न हौ। सबैजनालाई ह्याप्पी के पो भन्छ, ह्याप्पी असार 15 है सबैजना। आज त साकेला पनि रहेछ, साकेला चाहिँ हामी गएनौँ। तिमीले खाइसक्यौ? मैले त खानै सकिनँ, बिहान पनि खाएको थिएँ। अनि आज चाहिँ फेरि यिनीहरूसँग खाउँ भनेको झन्
हो चिउरा, अहिलेको जमानामा चिउरा खाएर हुन्छ?
के खान्छौ त?
अहिले मासु भात।
मासु भात त्यत्रो दिनकै खाएर पनि चित्त बुझ्दैन। आज असारको 15 गते रे, सो हामीले चाहिँ अब यो खाँदैछौँ नि त। के भन्छ यो केरा दही चिउराहरू अनि फुपूले बनाएर। अनि रुममा आइसकेको साथीहरू यस्तै यस्तै हो, कुराकानी भन्नको हुँदै गर्छ। सबैभन्दा ठुलो कुरा भनेको आफू खुसी हुनु हो नि त। अनि त्यो साथीहरू आज चाहिँ भिडियो यस्तै यस्तै भयो होइन, छोटै भयो नि लामै भयो पनि सबैजनाले हेरिदिनु, माया गरिदिनु। हामी चाहिँ ह्याप्पी असार 15 मनाउँदैछौँ। फुल भिडियो वाच गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त।